यो मुद्दाको मूल विषय र मूल मुद्दा भनेको कुन भन्दा सहकारी ठगी हैन। सहकारी ठगी को त के कुरा रवि लामिछानेको हकमा है म भन्दैछु। रवि लामिछाने यो पाँचैवटा सहकारी जिल्लामा जुन जुन सहकारी ठगी मुद्दा लगाएको छ त्यो सहकारीमा रवि लामिछाने टेक्न गएको प्रमाण पनि छैन, एक नम्बर। दुई नम्बर, त्यहाँबाट रवि लामिछाने ऋण लिए, सिग्नेचर गरेको ऋण लिएको प्रमाण छैन, दुई नम्बर। तीन नम्बर, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यो पाँचैवटा सहकारीबाट प्रत्यक्ष रूपमा रवि लामिछानेको न त खातामा रकम गएको छ न त रवि लामिछानेले व्यक्तिगत लाभ लिएको। यो तीनवटै अवस्था नभएपछि अब अन्तिममा त यो नेपालको सहकारी ऐनै आकर्षित नहुने मुद्दा, सहकारी ऐनै आकर्षित नभए सहकारी ठगी इस्टाब्लिस हुँदैन। अब तपाईँ नै भन्नुहोस् न, जुन घरको जगको आधारमा त्यो मुद्दाको 3 तला 5 तला घर बन्नुपर्ने हो, अब जगै चाहिँ भत्किएपछि सहकारी ठगीको मुद्दा सहकारी ऐनै आकर्षित नहुने, सहकारीमा टेक्न नै नगएको व्यक्तिलाई लगाइसकेपछि यो मुद्दाको जुन जगको आधारमा जुन प्रमाणको आधारमा मुद्दा चलाउनु पर्ने त्यो प्रमाण नै नभेटिएपछि यो मुद्दाको अवस्था फितलो छ। त्यही कारणले पनि क्रमशः रवि लामिछानेलाई राज्य नै लागे पनि यो सिँगै राज्य संयन्त्रको चाहिँ प्रतिशोध पूर्ण चाहिँ जुन मुद्दा मामला चलाइए पनि अन्तिममा नखाएको विष लाग्दैन हैन। नबिराउनु नडराउनु भन्ने छ नि, र अन्तिममा सत्यको विजय हुन्छ। त्यो भनेको के हो भने एक नम्बर सहकारी पीडितले त रवि लामिछानेलाई थुनेर न्याय पाउने होइन, रवि लामिछानेबाट पैसा फिर्ता हुने नै होइन। त्यो सुन्नु होइन, सहकारी रवि लामिछाने तपाईँले यति भनिदिनु पर्यो आज प्रश्न सोध्दै गर्दा, रवि लामिछानेले कुन सहकारीमा आजसम्म ऋण लिनलाई टेक्न गएका रहेछन्?
उनले खाए पचाए।
टेक्न गएको मात्रै, ऋण लिएको छोडिदिनुहोस् ल। त्यो पाँचवटै सहकारीमा टेक्न गएको एउटा प्रमाण देखाउनु। गगन थापाले जस्तो सांसदमा एउटा चाहिँ कान्तिपुरको फोटोकपी ल्याएर त्यो के अरे पत्रिका चाहिँ को चाहिँ दायाँ बायाँ त्यसको चाहिँ फोटोकपी हल्लाएर त भएन, प्रमाण त पेस गर्नु पर्यो नि अदालतमा। अथवा तपाईँलाई महेश बस्नेतले हिजो अस्ति बोले जस्तो बिना प्रमाण प्रतिशोधकै आधारमा राज्यले कति दिन थुन्ने? अन्तिममा त रवि लामिछानेलाई न्यायपालिका अथवा स्वतन्त्र न्यायालयमा, स्वतन्त्र एउटा चाहिँ न्यायालयमा मुद्दा आइसकेपछि त न्यायाधीशले त कम्तीमा त्यो मुद्दाको तथ्य र प्रमाण हेर्छ। यो विद्वान अधिवक्ताले भन्ने जस्तो तथ्य पनि इस्टाब्लिस हुँदैन, प्रमाण पनि छैन, अब के आधारमा चाहिँ यो मुद्दा टिक्छ भन्दा यो मुद्दा टिक्दैन। तर आजको हकमा थुन्सेको हकको विषयको हकमा भन्ने हो भने न्यायाधीशले तपाईँले भने जस्तै यहाँ सहकारी पीडितको पनि दृष्टिकोणले, एउटा पीडित शास्त्रको दृष्टिकोणले हेर्दा ती सहकारी पीडितको तर्फमा पनि त केही चाहिँ सम्बोधन गर्नु पर्ला नि। त्यसको लागि एक नम्बर पीडित यो मुद्दामा सहकारीको रकम बचतकर्ता नै हुन्, जसले मकै पोलेर हैन साग बेचेर हैन।
एक नम्बर पीडक चाहिँ को हो त भनिदिनुहोस् त
र दुई नम्बर पीडित रवि लामिछाने, एक नम्बर पीडित भनेको एक नम्बर सहकारी ठग भनेको त नेपाल सरकार हो। अब किन त्यो पनि म तपाईँलाई भनिदिन्छु, नेपाल सरकार कसरी एक नम्बर सहकारी ठग हो भनेर। यी नेपालभरका जहाँ जहाँ सहकारी रकम बचत गरेर सहकारी पीडित बनेका छन् ती सहकारी संस्थाहरू कहाँ दर्ता हुन्छ भन्दाखेरि नेपाल सरकारको निकायमा दर्ता हुन्छ। सहकारी विभाग बनाएका छन्, सहकारी मन्त्री भएर अहिले चाहिँ तलब खाएर भत्ता खाएर गाडी चढेर हिँडेका छन् अहिले नेपालका हैन। अनि सहकारी दर्ता गर्ने, सहकारीबाट कर असुली गर्ने, अनि नियमन र अनुगमन चाहिँ गर्नु पर्दैन। अनि सहकारी भाग्यो भने राज्यले त्यो सहकारीको ABCD भन्ने मान्छे तेरो भाग्यो, अब तिमीहरू त्यो रकम चाहिँ फिर्ता हुँदैन भन्न पाउँछ? नेपाल सरकार जिम्मेवार होइन। नेपाल सरकारले दर्ता गर्न दिएर नियमन अनुगमन गर्ने, सहकारी मन्त्रालयसमेत खोलेर तलब भत्ता खाएर बस्ने, अनि सहकारीका सञ्चालक भागे भनेर चाहिँ सरकार पन्छिन मिल्छ? त्यो सहकारी पीडितहरूको रकम फिर्ता गर्ने जिम्मा नेपाल सरकारले अविलम्ब लिनुपर्छ, अविलम्ब फिर्ता गर्नुपर्छ। सहकारी ठग जहाँसुकै भागुन् त्यो नेपाल सरकारले खोजेर ल्याउनु पर्यो, मुद्दा चलाउनु पर्यो, कराब झ्याप पारेर ल्याएर सहकारी ठगहरूलाई सञ्चालकहरूलाई थुन्नु पर्यो नि। सहकारीमा टेक्नै नगएको रवि लामिछानेलाई लगेर थुनेर सहकारी पीडितको पैसा फिर्ता हुन्छ? त्यो त सहकारी पीडितहरूले पनि बुझिसके आज।
सर। त्यसो भएदेखि रवि लामिछानेले ती सहकारीहरू टेक्दै टेकेनन्, उनका विरुद्धको प्रमाण फितलो छ, तर पनि उनले लाभ त ग्रहण गरे। करोड करोडको उनको चाहिँ स्रोतहीन सम्पत्तिको माध्यम के हो, कहाँबाट आयो, स्रोत के हो?
होइन, त्यो पैसा कसले ल्यायो? होइन, ठिक छ, होइन, सहकारीबाटै आएछ अरे।
त्यो त सहकारीबाट आएको कुरा त अनुमान गर्न सकिन्छ नि।
सुन्नु न, तपाईँले गोर्खा मिडिया यही मुद्दाको विषय गर्नुभयो, त्यहाँमा चाहिँ सहकारीको पैसा आएछ अरे, रवि लामिछाने आफै गएर लिएर आएछन्, कोबाट ल्याएछन् भने जीवी राई मार्फत भने होइन।
कति चलाक रहेछन् हेर्नुहोस् त उनका साथी।
सुन्नु न, जोसुकै होस्, साथीले ऋण ल्यायो, भने ठिक छ, साथीले ऋण ल्यायो, मिलेर व्यवसाय गरे, व्यवसाय डुब्यो होइन, कि व्यवसायले तिर्ला होइन, कि गोर्खा मिडिया कम्पनीले त्यो चाहिँ ल्याएको खाएको ऋण फिर्ता गर्ला। फेरि गोर्खा मिडियाले त सहकारीबाट ऋण लिन मिल्दैन, कम्पनीले लिएको त व्यक्तिले हो, अथवा तपाईँले भने त रवि लामिछाने साथी नै रहेछन् ल जीबी राई, ऋण ल्याएको त जीबी राईले रहेछ नि, भने त जीबी राईले तिर्ने होला नि त, पहिला जीबी राईलाई कराब झ्याप पारेर ल्याउनु पर्दैन। कहाँ छ जीबी राई?
सोध्नुहोस् त रवि
जिब्राले त ल्याउने
कहाँ छ जीबी राई?
लामिछानेलाई, उनी गृहमन्त्री हुँदाको समय पनि त सम्झिनुहोस्।
रवि लामिछाने हो र? सुन्नु अहिले, सुन्नु न, जीबी राईलाई ल्याउने जिम्मा नेपाल सरकारको हो नि, त्यही भएर नेपाल सरकारलाई मैले सहकारी ठग भनिरहेको छु। नेपाल सरकारले सहकारी पीडित र बचतकर्ताहरूको रकम जिम्मा लिने र फिर्ता गर्ने जिम्मा चाहिँ नेपाल सरकारको हो भनेर मैले किन भनिरहेको छु भने राज्य के का लागि चाहियो त?
हो त नि।
राज्यमा चाहिँ विभिन्न व्यक्तिले चाहिँ कसैले सहकारी दर्ता गर्ने अनि सहकारीबाट रकम उठाएर ठगिदिने, कसैले बैङ्क चलाउने अनि ठगेर भागिदिने, कसैले इन्सुरेन्स कम्पनी दर्ता गर्ने ठगेर भाग्दैन, कम्पनी दर्ता गर्ने ठगेर भाग्ने, त्यसको नियमन अनुगमन र तिनीहरूलाई नियन्त्रण गर्ने त्यसका लागि त राज्य चाहियो त। नत्र भने यो अहिलेको राज्य सत्तामा बस्ने, नेपाल सरकारमा बस्ने अहिलेको सहकारी मन्त्रीले राजीनामा दिएर सक्दैन भने अर्कोलाई मन्त्री बनाउनु पर्यो नि त, सत्ता छाड्नु पर्यो नि त।
होइन, राज्यका निकायहरूको केही कमजोरी नालायकीपनको पनि परिणाम केही हदसम्म छ, यसमा नजरअन्दाज गर्न सक्ने विषय रहेन। तथापि रवि लामिछानेलाई त्यसैको खोल ओढाएर आडमा राखिदिएर निर्दोषिताको घोषणा गरेर अराजकतालाई पक्षपोषण गर्ने, व्यथितिलाई अझ बढी तीव्र गतिमा अगाडि बढाउनलाई उत्प्रेरित गर्ने, के भन्नुहुन्छ
त्यो होइन, त्यो त के भने रवि लामिछानेलाई ल्याएर पक्रिने, प्रतिशोधको राजनीति गर्ने, राज्य लागेर थुन्ने अनि सहकारी ठग यो हो भनेर राज्यले भनिदिएर रवि लामिछाने सहकारी ठग मान्नुपर्ने। सहकारी पीडितलाई गएर सोध्नु त रवि लामिछानेको कहाँ कहाँ सहकारी सञ्चालन गरेका रहेछन्, रवि लामिछाने कुन कुन सहकारीमा टेक्न गएका रहेछन्, ऋण खाएका रहेछन्। सहकारी ठग चाहिँ अहिलेको सत्तासीन पार्टीहरूको, काङ्ग्रेस एमालेको चाहिँ नेता र कार्यकर्ताहरूले चाहिँ चलाइरहेका छन् सहकारी र चाहिँ सबै नेपालका एनजिओहरू र सहकारीहरूका मालिक चाहिँ काङ्ग्रेस एमालेका कार्यकर्ता छन् 99% है। 1% होला, दुई चारजना नयाँ पार्टीका नि होलान्, पुराना होलान्, राप्रपाको नि एक दुईजनाको मुद्दा चल्यो रे होइन, बाँकी 99% त काङ्ग्रेस एमालेको रहेछ नि त। भनेपछि यहाँ जीबी राईलाई चाहिँ यो राज्य सत्ताले, नेपाल सरकारले, चाहे हिजोको राज्य सत्ता भनौँ अथवा आजको, यिनीहरूले आफै संरक्षण गरेर ल्याउने राख्ने। फेरि जीबी राई एउटालाई ल्याएर पनि सबै सहकारी पीडितको पैसा त फिर्ता हुँदैन।
सर?
नेपालभरका सहकारीलाई नियमन अनुगमन गर्ने र सहकारी पीडितको बचतकर्ताको चाहिँ ऋण चाहिँ फिर्ता गराउने दायित्व चाहिँ नेपाल सरकारको।
तपाईँले रवि लामिछानेप्रतिको सदा सहायता जो राख्नुभयो, तथापि म तपाईँलाई जिज्ञासा राख्छु, रवि लामिछाने सहकारी ठग हो, धेर हो कि थोर हो भन्न सकिनँ भन्ने आशय होइन। धरौटी तिरेनन् भनेदेखि जेल चलान गर्नु भन्नुको कारण के त?
त्यो भनेको रवि लामिछानेलाई भोलि चाहिँ उहाँले चाहिँ सुन्नु, उहाँले चाहिँ त्यो कसुर चाहिँ स्थापित भएर फैसला आएको होइन नि। अब यहाँ राज्य नै लाएर के भनेको छ भने सबै पैसा रवि लामिछानेलाई ले फिर्ता गर्नुपर्छ, रवि लामिछाने मात्रै एकजना यो नेपालमा सहकारी ठग हो, रवि लामिछानेले त्यो पैसा तिर्दियो भने सबै बचत र पैसा फिर्ता हुन्छ भाष्य नेपाल सरकारले सिर्जना गरेको छ। त्यसकै आधारमा प्रहरीले उहाँलाई पक्रेको छ। प्रहरीले त मुद्दै दर्ता गर्नु हुँदैन थियो नि त। दोस्रो कुरो चाहिँ न्यायालयले त्यही मुद्दा चाहिँ यो चाहिँ सरकारी वकिलले चाहिँ अदालतमा दर्ता गरेको छ। अब न्यायमूर्तिले त अदालतमा दर्ता गर्न ल्याएको मुद्दा दर्ता गरिदिएर त्यसको चाहिँ दुधको दुध होइन, सुन्नु होइन, दुधको दुध पानीको यहाँ एउटा के अरे यो मध्यमार्गी बाटो हो नि त।
आदेश दिनका लागि पनि त केही तथ्य हेरे होला नि न्यायाधीशले,
उहाँलाई चाहिँ अब छाडिदिँदाखेरि
उम्किने
राज्य र सहकारी पीडितले चाहिँ होइन उहाँहरूले चाहिँ आगो बाल्ने भए।
आगो बाल्ने भए।
अब उहाँहरूलाई चाहिँ त्यतिकै साधारण तारिकमा छोडिदिँदा राम्रो हुन्थ्यो। तथापि के भन्दा यो मध्यमार्गी बाटो खोजेर केही समयको लागि यो चाहिँ पीडितहरूलाई पनि दृष्टिकोणमा चाहिँ के भने अहिलेको लागि धरोटीमा चाहिँ राखौँ, भोलि चाहिँ प्रमाण आएछ भने गगन थापाले संसदमा देखाएको जस्तै रवि लामिछानेले साँच्चीकै ऋण ल्याएको प्रमाण लिएर आयो भने त भोलि रवि लामिछानेले त्यो पैसा ऋणतिर भन्नु पर्यो नि त।
रात
अब गगन थापालाई खोजेर अदालतले खोज्ला या नखोज्ला आदेशबाट, अनि महेश बस्नेत र गगन थापा जस्ता जो जसले चाहिँ सहकारीमा चाहिँ रवि लामिछाने अथवा त्यो सूर्य थापा यिनीहरूलाई ल्याएर प्रमाण कहाँ छ तिमीहरूले लगाएको मुद्दाको ल्याऊ भने उनीहरूले ल्याउन सके भने रवि लामिछानेलाई भोलि चाहिँ त्यो पैसा चाहिँ तिराउन सकिने भयो। त्यसको लागि धरौटी पनि छ होइन। होइन गगन थापा, सूर्य थापा र यो महेश बस्नेतहरूले भोलि त्यो संसदमा हल्लाएको छ नि कान्तिपुरको फोटोकपी, उहाँले त रवि लामिछाने सिग्नेचर गरेर केवाइसी भरेर ल्याएको ऋण होइन, म चाहिँ यो देखाइदिउँ भनेको होइन। आज गगन थापा कहाँ छन् खोज्न जानुहोस् त तपाईँ तपाईँ मिडियाहरूले खोज्नुहोस् कुन दुलोमा लुकेका छन्, उहाँलाई खोजेर उहाँले त्यो संसदमा देखाएको प्रमाण ल्याउनु पर्यो क्या रवि लामिछानेलाई पैसा तिर्नलाई। यदि त्यो तिर्नु पर्ने भयो भने त्यो धरौटी चाहिएन, त्यसकै लागि धरौटी राखिदिए,
पुष्टि गर्न सक्नु पर्यो नि त,
अन्यथा उहाँले चाहिँ के भन्दाखेरि साधारण तारिकमा राखिदिँदा केही पनि फरक नपर्ने हो। भोलि उहाँले सफाइ पायो भने फेरि त्यो पैसा त रवि लामिछानेलाई फिर्ता हुन्छ त, के टाउको दुखाइ भयो भनेको।
अनि सम्पत्ति रोक्का के हो त कारण? त्यसो भए साधारण सङ्केत या आशंका मात्रै भएको भए अदालतले यस तहको आदेश गर्नु पर्थ्यो।
ए बाबा, रवि लामिछानेको सुन्नु न, रवि लामिछाने मात्रै किन, निकिता मात्रै किन, रवि लामिछानेको दाजुभाइ नाता गोता भाइ भान्जा मामा सबै खोज न, त्यति मात्रै किन, केपी ओलीको नि खोज, शेरबहादुर देउवाको नि खोज, विष्णु पौडेलको नि खोज, त्यो ललिता निवासको जग्गा किन्ने विष्णु पौडेलको छोराको नि खोजौँ, होइन? यी सबैको सम्पत्ति शुद्धिकरण गरौँ। अब रवि लामिछानेमाथि प्रयोग भएको दुई धारे तरबार सम्पत्ति शुद्धिकरणको मुद्दा अब काङ्ग्रेस एमाले माओवादी लगायतका पुरानो राज्य सत्ताका सबै जो जो मन्त्री प्रधानमन्त्री भएका छन्, राष्ट्रपति भएका छन्, सबैमाथि चाहिँ अब सम्पत्ति शुद्धिकरण त्यो दुई धारे तरबार चाहिँ अब तिनीहरूको विरुद्ध प्रयोग हुन्छ।
सबैलाई लागु हुन्छ,
रवि लामिछानेको त तिनवटा मुद्दा, तिनवटा जिल्लाको तिनवटा मुद्दा सिद्धियो, अब दुईटा पार लाग्छन्, त्यो सिद्धिसकेपछि अब त्यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका ठगीका मुद्दाहरू काङ्ग्रेस एमाले माओवादी विशेष गरी अहिलेको सत्ता गठबन्धनको यिनीहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ क्या।
छानबिन
अब
अब सर म्याडमलाई एउटा जिज्ञासा राख्छु ल, सुमित्रा म्याडम। अब विभिन्न आफ्नो प्रयास त पक्षले मुद्दा जिताउनलाई गर्छ नै, त्यो स्वाभाविकै भयो। पछिल्लो समय जो जिल्ला अदालत अगाडि कुटिएका थिए दिनेश त्रिपाठी, आफूमाथि आक्रमण गर्नेहरूका विरुद्ध उनले प्रहरीमा जाहेरी पनि दिए, त्यो प्रक्रियामा छ, अनुसन्धान चलिरहेको होला, मुद्दा अगाडि बढेको होला, एउटा पाटो भयो। र त्यही कुटाइको चोटबाट विक्षिप्त हुँदै उनले एक राष्ट्रिय टेलिभिजनमा अन्तर्वार्ता दिन जाँदाखेरि के बोले, अदालतको मानहानि भएछ या त्यो बुझियो, उनले निवेदन दर्ता गराए अपहेलनाको। अब यहाँ के शङ्का गरिएको छ भने तिनै व्यक्ति हुन् रवि लामिछानेलाई कुनै पनि हालतमा हिरासत पठाउनै पर्छ, जेल चलान गर्नै पर्छ पूर्वपक्षका लागि, उनलाई धरौटी लिने पैसा पनि थोरै भयो, उसलाई त आजै अपराधी घोषणा गरेर सजायको तोकिहाल्नुपर्छ भन्ने समूहको वकालत गर्ने ती व्यक्ति खरो प्रस्तोता उनका विरुद्ध यहाँ मानहानिको मुद्दा चलाइदिएपछि त त्यहाँ उसो रूपन्देहीमा उनले बहस नगर्ने भए मुद्दा। अनि यो खेल खेलो रासपाले भन्ने छ, तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त सुमित्रा म्याडम?
के बस गरिसक्यो
उहाँले
म अनन्त सरलाई यसबारेमा जिज्ञासा राखेँ।
होइन, उहाँलाई सोध्नुभएको प्रश्न,
अनन्त सर, यो प्रश्न तपाईँलाई भन्नुहोस् त।
यो प्रश्न चाहिँ उहाँले भन्न खोज्नुभएको बहस गरिसक्नुभयो नि त भन्नुभयो नि त, होइन? अब दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँलाई पक्षको तर्फबाट चाहे चाहिँ सहकारी पीडित अथवा चाहिँ रवि लामिछाने पीडित, म त रवि लामिछानेलाई पनि पीडित भन्छु, यो जुनसुकै पीडितबाट पनि गर्न मिल्यो अथवा नेपाल सरकारको पक्षबाट पनि सरकारले बोलाएको भए उहाँले बहस गर्न मिल्थ्यो, होइन? कुनै पनि पक्ष या सुन्नु,
तर उहाँलाई होल्ड गर्नलाई यहाँ अपहेलनाको मुद्दा हालियो काठमाडौँमा भन्ने छ।
कुनै पनि कानुन व्यवसायलाई पक्ष या विपक्षकोबाट बहस पैरवी आफ्नो पेसा व्यवसाय गर्ने अधिकार छ, त्यहाँसम्म ठिक छ, उहाँले नि बहस गर्नुभयो ठिक छ, होइन? तर एउटा के भने कानुन व्यवसायीको पनि एउटा आचार संहिता हुन्छ, होइन? अघि नै हाम्रो चाहिँ विद्वान अधिवक्ताहरूले भन्नुभयो, होइन? अब अदालतमा विचार विषय छ, अदालतबाट अहिले एकछिन तपाईँ हामीले अहिले बोल्दा बोल्दै एउटा आदेश आउला, त्यति नभए पनि एकछिनपछि त आदेश त आउँछ। अदालतले गर्ने, न्यायाधीशले गर्ने आदेश होइन, यही आउँछ भनेर किन ठोकुवा गरेर भनिदिने, यही गर्नुपर्छ भन्न मिल्दैन। चित्त नबुझे माथि जान मिल्यो, माथिल्लो अदालत छ। जस्तै हाम्रो त्रिपाठीजीले वरिष्ठ हुनुहुन्छ, हामी उहाँलाई सम्मान गर्छौँ, होइन? तर उहाँले न्यायाधीश सुन्नु न, होइन यस्तो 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 भयो क्या, षड्यन्त्र कसैको होइन, सुन्नु सुन्नु सुन्नु, षड्यन्त्र कसैको होइन।
उहाँलाई यहाँ अपहेलनाको मुद्दा हाल्नुको पछाडि रासपाको षड्यन्त्र छ, उनले रवि विरुद्धको वकालत गर्न नपाउन् भन्ने षड्यन्त्र हो भन्ने पनि छ, के भन्नुहुन्छ?
यो हामी त के भन्दा त्यो विषयमा मुद्दा हाल्नु पनि पर्दैन थियो। उहाँलाई यदि चाहिँ आचार संहिता उल्लङ्घन गर्नुभयो भए कानुन व्यवसाय परिषदमा गएर चाहिँ उजुरी गर्दा पुग्थ्यो। आचार संहिता उल्लङ्घन भएको भए उहाँको कानुन व्यवसाय परिषद छ नि त, होइन?
न्याय परिषद
न्याय कानुन व्यवसायी परिषदले उहाँलाई चाहिँ नियमन अनुगमन गर्छ।
बार काउन्सिल पनि होला।
होइन, जसरी बार काउन्सिल भन्दा नि त्यसको नियमन गर्ने जस्तै मिडिया काउन्सिल छ होइन, अब डाक्टरहरूको चाहिँ के अरे मेडिकल काउन्सिल हुन्छ, नर्सिङ काउन्सिल हुन्छ नर्सहरूको होइन। त्यसै गरी न्यायाधीशहरूको विरुद्ध पनि काहीँ चाहिँ त्यस्तो अपचलन, काहीँ चाहिँ अनियमितता भएको छ भन्ने लाग्यो भने न्याय परिषद छ नि त होइन।
वकिलहरू
त्यसै गरी हामीले न्यायाधीशले गरेको कुनै पनि न्यायाधीशले चाहे चाहिँ पोखरामा, चाहे काठमाडौँमा होइन, चाहे रूपन्देहीमा आजै हामी कसैले पनि गरेको यदि चाहिँ उहाँको चित्त बुझेन भने त्योभन्दा माथिल्लो अदालतमा जानुस् भन्छौँ। तर न्यायाधीशको योग्यता छैन, क्षमता छैन, उहाँलाई बर्खास्ती गर्नुपर्छ भनेर भन्न त मिलेन नि, आचार संहिताको उल्लङ्घन हुन्छ। त्यही उप गएको हो, त्यो आचार संहिताको मात्रै हो, मुद्दाको विषय होइन क्या। यहाँ न त यहाँ कानुन व्यवसायीसँग को विरुद्ध मुद्दा जानुहुन्थ्यो, न त न्यायाधीशको विरुद्ध मुद्दा जानुहुन्थ्यो होइन। यो दोहोरो खेल के भइरहेछ भने यो चाहिँ न्यायालयलाई कमजोर गराउने, सरकारले पनि न्यायालयप्रति चाहिँ प्रहार गर्ने, दबाब दिने, प्रभाव दिने होइन, मुद्दाका पक्ष विपक्षले न्यायालयमाथि प्रहार गर्ने। हामी कानुन व्यवसायीले त न्यायालयलाई जोगाउने हो नि, न्यायालयको मर्यादा र चाहिँ गरिमालाई कायम गर्ने हो, प्रयत्न गर्ने हो। केही कमी कमजोरी त्यहाँ भएका अनियमितता भ्रष्टाचार छ भने न्यायिक शुद्धिकरण अभियान चलाउने हो, न्यायालयलाई शुद्ध बनाउने हो, स्वतन्त्र बनाउने हो, त्यसको प्रयत्न हो। विकृति हुँदैन भने होइन, त्यहाँभित्र व्यक्तिले विकृति गर्यो भने त्यसलाई कारवाहीको दायरामा ल्याउने हो नि त। अलिकति आचार संहिताको उल्लङ्घनको विषय थियो, त्यस कारणले उहाँमाथि पनि केही व्यक्तिले मुद्दा दायर गरेको कुरा छ। यो केवल चाहिँ यो मुद्दा जाने विषय थिएन, आचार संहिताको विषय थियो होइन। अर्कोतिर यहाँ त अर्का कानुन, विभिन्न कानुन व्यवसायी रूपमा कहिलेकाहीँ कर्मचारीले पनि मुद्दा हालिरहेछन्। हाम्रो बार अध्यक्षकै विरुद्ध गोपाल कृष्ण घिमिरे मैले नामै लिएँ होइन, कर्मचारीले चाहिँ वकिलको विरुद्ध मुद्दा हाल्न जान चाहिँ आवश्यक छ भने यदि गोपाल कृष्ण घिमिरेले आचार संहिताको उल्लङ्घन गर्छ उहाँलाई पनि कारवाही गर्ने निकाय काउन्सिल छ त, अथवा बार एसोसिएसन छ त। त्यस कारणले गर्दाखेरि यो दोहोरो जुन प्रतिशोध छ नि, प्रतिस्पर्धा छ नि, एउटाले अर्कालाई आक्षेप लाउने, एउटाले अर्कालाई चाहिँ के भने मुद्दा हाल्ने, प्रतिशोधको राजनीति गर्ने, प्रतिशोधमा चाहिँ मुद्दा दायर गर्ने, यसले चाहिँ न्यायालयलाई कमजोर बनाउँछ। त्यसकारण हामीले के भने चाहे कानुन व्यवसायी होस्, चाहे न्यायाधीश होस्, चाहे कर्मचारी होस्, चाहे राजनीतिज्ञहरू हुन्, राजनीतिले राजनीति गर, सत्ता चलाऊ, संसद चलाऊ, तर न्यायपालिकालाई त स्वतन्त्र छाडिदेऊ। हाम्रो भनाइ नै यही छ त। अहिले राज्य सत्ताले प्रहरी प्रशासन न्यायालयको दुरुपयोग गर्ला भन्ने चिन्ता न हो जनतालाई। त्यसको नहुने हो भने त न्यायाधीशबाट आएको, स्वतन्त्र न्यायालयबाट आएको फैसलालाई सबै जनताले मानेका छन्, आजसम्म मानेका छन् भने रवि लामिछानेको हकमा चाहिँ मान्ने हुँदैन र। त्यसकारण न्यायालयले गरेको आदेशलाई मान्छु भनेर रवि लामिछानेले भनेका छन् नि। त्यस कारणले अदालतको आदेशलाई
भोलि उनलाई न्यायालयले अपराधी करार गर्यो भने रासपाले सहर्षै स्वीकार्ला भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
त्यो गर्यो भने भन्नु नभन्नु न। सुन्नु, विधि र कानुनको शासन भएको देशमा मैले अघि नै भनिसकेँ, सुन्नु, होइन यसरी बुझ्नुहोस्।
त्यो समर्पण कति रहेछ न्यायालयप्रति आज अनुमान गर्न सकिन्न?
यदि सुन्नु, यदि रवि लामिछानेले ABCD कुनै प्रकारको अपराध गरेछन् भने उहाँलाई न्यायालयले त्यसमा चाहिँ अपराधी करार गरेछ भने उहाँले न्यायमा त्यो त मान्नुपर्छ। अब यही केसमा भन्नुहुन्छ भने सहकारीमा टेक्न नगएका मान्छेलाई सहकारी ठगीमा लगेर थुन्छ न्यायालयले, तपाईँ पत्याउनुहुन्छ? म त यो कुरो विश्वासै गर्दिनँ। न्यायालयबाट निर्दोष मान्छेलाई लगेर जेलमा हाल्ने काम हुँदैन, यति चाहिँ म विश्वस्त छु।
सर, छोटा राजन दाउदहरूले आफै गएर मान्छे मार्दैनथे, कुनै अखडामा बसेर खटाएका मान्छेहरू परिचालित भए पछाडि घटना घटाइन्थ्यो। त्यो पनि छ त दुनियाँ। आजको दुनियाँ स्वयंले काम गर्छ, नेताले त आफ्नो अखडामा बसेर परिचालन गर्ने हो, त्यो चाहिँ आशंका गर्न सकिन्न।
होइन, छोटा राजन र सुन्नु, होइन छोटा राजन दाउदसँग चाहिँ तुलना नगरौँ होइन, किनभने त्यो चाहिँ आतङ्कवादी गतिविधिसँग, गुन्डागर्दीसँग होइन, त्यसमा नेपालमा पनि छन् नि त केही गुन्डा राजहरू छन् नि, गुन्डा राजनीतिज्ञहरू छन् नि, तिनीहरूसँग कम्पेयर गर्नु न।
ठाडै निर्दोष घोषणा गरिदिन मिल्छ?
रवि लामिछानेले गुन्डागर्दी गरेको देख्नु भएको छ र तपाईँले?
म उदाहरण दिएँ,
होइन, उदाहरण होइन, बरु उदाहरण के दिनुहोस् भने इमरान खानलाई जसरी लगेर थुन्यो भने के गर्ने, रेशम चौधरीलाई जस्तो लगेर थुन्यो भने के गर्ने, होइन, यसरी तपाईँले लिनु पर्यो क्या। आङसाङ सुकीलाई ल जस्तो मान्छेलाई लगेर थुन्यो भने के गर्ने भन्दाखेरि अन्तिममा ती मान्छेहरू त्यही भएर मैले अघि नै तपाईँलाई भने नखाएको विष लाग्दैन, सत्यको जित हुन्छ होइन, नबिराउनु नडराउनु। यदि गल्ती गरेको छैन भने
विष लागेछ भने खाएको रहेछ प्रमाणित भयो।
खाएर अन्तिममा सत्यको विजय हुन्छ। सत्यको विजय हुन्छ भन्दा भनेको मतलब अपराध गरेको छ भने अपराधीलाई छुट काहीँ पनि दिनु हुँदैन, त्यो रवि लामिछानेले गरे भए पनि छुट दिनु हुँदैन। र निर्दोष मान्छेलाई जबरजस्ती झुटा मुद्दा लगाएर जबरजस्ती अपराधीकरण गरेर त्यो मान्छेको लाई लगेर चाहिँ कारागारमा थुन्न चाहिँ पाइँदैन, त्यो अदालतले गर्दैन भन्नेमा हामी कानुनी व्यवसायी, हामी त त्यो कुरामा विधि र कानुनको शासनमा त्यो हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ नि त,
अन्तिममा जाँदा जाँदै रवि लामिछानेको राजनीति के होला? यो जुन घटनाक्रमहरू देखिन्छ नि, मुद्दाको प्रकृतिहरू, तीनवटा जिल्ला अदालतमा त लगभग सिद्धिने यो प्रारम्भिक अनुसन्धान प्रक्रिया सिद्धिने अवस्थामा छ, कतिसम्म जान सक्ला यो समय?
होइन? यसरी बुझौँ न। अब रास्वपा र रवि लामिछानेको कुरा गर्नुभयो, त्यो त उहाँको पार्टीकै मान्छेलाई सोध्नु पर्ला होइन, उहाँहरूलाई नै सोध्नु पर्ला।
होइन तपाईँहरू
तथापि मैले भनेको रवि लामिछानेले योभन्दा अगाडि सञ्चारकर्म गरेर बसिरहनु भएको थियो। उहाँलाई राज्यले जबरजस्ती होइन एउटा मुद्दामा चाहिँ चितवनमा लगेर थुनिदियो। उहाँ राजनीतिमा आउनुभयो, पहिलोपटक गृहमन्त्री र उपप्रधानमन्त्री बन्नुभयो। फेरि मुद्दा लगाएर उहाँको सांसद पद खाइदिए, उहाँले दोहोऱ्याएर त्योभन्दा बढी मत ल्याएर फेरि शक्तिशाली उप प्रधानमन्त्री सहितको गृहमन्त्री पुनः पाउनुभयो। अब यो जुन अहिले मुद्दा 5वटा मुद्दा लगाएर 5 जिल्ला घुमाइदिएछ नि, आखिर त रास्वपाको प्रचारै भएको छ, गुडविल बढेको छ, प्रचार बढेको छ। मैले एउटा चाहिँ केही चितवनको बोटेर अनि राउटेहरूले केही मान्छेहरूले अहिले बोलेको सुने कि केही मान्छेहरूको प्रतिक्रिया सोसल मिडियामा, तिनीहरूले पनि रवि लामिछानेको नामै नसुने मान्छेले राउटे बोटे चेपाङहरूलाई किन लगेर थुन्या भनेर बोल्न थालेछन् भनेपछि रवि लामिछानेको योभन्दा अगाडि पपुलारिटी 40-50% जनताले चिन्ते जान्दथे भने अहिले वात्तै बढेर मोर देन 90% मान्छेहरूले चाहिँ रवि लामिछानेलाई चिन्न थाले, जान्न थाले। सरकारले यो झुटा मुद्दा लाएर 5वटा जिल्ला फनफनी, फर्स्ट राउन्ड सेकेन्ड राउन्ड, अब फेरि तारिक बोक्न जाँदाखेरि त महिनाको एकचोटि 5वटा जिल्ला जानुपर्छ, चितवन पनि जानुपर्छ, पोखरा पनि जानुपर्छ, रूपन्देही बुटौल त 5वटा जिल्ला त प्रत्येक महिना रवि लामिछाने धाउनु पर्यो नि त। अब रवि लामिछानेको त्यो चाहिँ रवि लामिछानेको किल्ला हुने भयो कि अब प्रचार प्रसार बढ्यो।
प्रचार बढ्दै जानुभयो,
अब
त्यस कारणले गर्दा रवि लामिछानेको लाई यसलाई ठुलो अब रवि लामिछाने यी मुद्दा 5वटा मुद्दाहरू तल आएर बाहिर निक्लिन्छन् नि, यसलाई अभिमन्युलाई जस्तो चक्रव्यूहमा फसेका छन्, तर अभिमन्यु चाहिँ चक्रव्यूहभित्रै फसे, बाहिर निस्किन सकेनन्।
रविको अविगत
रवि लामिछाने भनेको चाहिँ अहिलेको आधुनिक, अहिले चाहिँ आधुनिक चाहिँ अभिमन्यु हो क्या।
अब
उनी चाहिँ 5वटा चक्रव्यूहभित्र 7वटा चक्रव्यूह थियो, यहाँ चाहिँ 5वटा मात्रै भयो क्या। 5वटा चक्रव्यूहभित्र चाहिँ सरकारले पठाइदियो। अब दुईटा चक्रव्यूह तोडेर आज तेस्रो चक्र चाहिँ तोड्दैछन्। अब 5वटा चक्रव्यूह बाहिर निक्लेपछि अब रवि लामिछाने गृह तथा उपप्रधानमन्त्री भएका थिए योभन्दा अगाडि, अब प्रधानमन्त्री हुने बाटो खुल्यो।
तपाईँले यति भनिरहँदाखेरि रवि लामिछानेका विरुद्ध जसरी 5वटा जिल्लामा मुद्दा प्रक्रिया अगाडि बढेको छ, यसको परिणाम भनेको रास्वपा र रवि लामिछानेकै लोकप्रियता बढाउने काम भएको छ भन्ने हुँदा सरकार जति आलोचना गरे पनि रविको पक्षमा रहेछ, रास्वपाप्रति सदा सहायता राखेको रहेछ भन्ने पनि कहीँ कतै यो विवेचना गर्दाखेरि एउटा सार निस्किन सक्ला। यसैलाई पुष्टि गर्ने गरिकन साँच्चै सरकारले रवि लामिछानेलाई दण्ड सजाय या कानुनको दायरामा ल्याएर उसको राजनीति सिद्ध्याउनै चाहेको थियो भने योभन्दा सहजै प्रमाणित गर्ने आधार भएको, नागरिकताको अपचलनको मुद्दा प्रमाणित भएको, त्यसमा दण्डका प्रक्रियाहरू अगाडि बढ्थ्यो होलान्। पासपोर्टको अपचलनका कुराहरू प्रमाणित भइसकेको लगभग लगभग ती सहजै पुष्टि हुन सक्थे, यति सङ्घर्ष गर्नु पर्थेन। त्यतातर्फ नलागेर तपाईँहरू भन्दै हुनुहुन्छ सहकारी मुद्दामा रविलाई अपराधी करार गर्नलाई हम्मे हम्मे पर्छ है प्रमाण पुर्याउनलाई भनिरहँदा यो जटिल मुद्दामा चाहिँ किन हाम फाल्यो? यो त रविकै चर्चा बढाउनको लागि पो हो कि, यो भन्न सकिन्न?
होइन, तपाईँले यसरी विषय अहिले चाहिँ यो सहकारी ठगीको प्रसङ्ग आएको छ। अब नागरिकताको विषय त उहाँले चाहिँ पुरानो नागरिकताबाट नयाँ नागरिकता लिइसकेपछि यो राज्यले दिइसकेपछि त्यसको चाहिँ च्याप्टर क्लोज भइसक्यो होइन।
यो राज्यले गलत गरेछ नि त। त्यसो भए मैले भनेको यो सहकारी भन्दा त सहज त प्रमाणित गर्न त्यो थियो नि, त्यो सहज बाटो चाहिँ छोडेर यो सहकारीमा किन होमियो त सरकार?
होइन होइन, अहिलेको जल्दो बल्दो सुन्नु न, यसरी बुझ्नु पर्यो तपाईँले।
प्रतिशोध हो भने है,
अहिलेको मुद्दाको विषयवस्तु सहकारी ठगी हो होइन। अब नागरिकताको विषय त्यो च्याप्टर क्लोज भइसकेको विषय, फेरि नागरिकता रवि लामिछानेले मात्रै चाहिँ विदेशमा गएर विदेशी नागरिकता पासपोर्ट लिएको होइन। यहाँ चाहिँ पचासौँ लाख युवाहरू चाहिँ विदेशमा छन् होइन, उनीहरूले नागरिकता लिएका छन्, पासपोर्ट लिएका छन्, त्यागेपछि नेपालको नागरिकता लिन पाइन्छ, त्यो कानुनले व्यवस्था गरेको कुरो। भोलि तपाईँ हामीले पनि सुन्नु न होइन, अहिले यो सत्ताधारी काङ्ग्रेस एमालेको नेताहरूको खोजबिन गरौँ न, होइन, थुप्रै मान्छेको, थुप्रै नेताहरूको दोहोरो नागरिकता, यहाँ इन्डियाको नागरिकता भएको त थुप्रै सांसद मन्त्री खाइसकेको यहाँ त आइसकेको छ त होइन।
या भूमिगत रूपमा दोहोरो पनि चलाएका छन् भन्न खोज्नु भयो होला। सर्वसाधारणको पनि कयौँको होला।
त्यस कारणले गर्दा यो विषयवस्तु आजको विषयवस्तु होइन। तथापि नागरिकताको विषय र चाहिँ यो पासपोर्टको विषय च्याप्टर क्लोज भइसकेको विषय हो, त्यो पुराना विषय हुन् त्यो होइन।
तथापि भन्नुहोस् त,
सुन्नु न, तथापि यो मुद्दामा चाहिँ अहिलेको विषयवस्तु यो हो नि त।
यो जटिल मुद्दामा किन होमियो सरकार भनेको हो? सहज बाटो, सहज मुद्दाहरू त उसका विकल्प थिए। के भन्नुहुन्छ, प्रतिशोध साँच्चै थियो भने
त्यो हिजोको विषय छोड्नुहोस् न, सुन्न, सिद्धिसकेको विषय, हिजोको विषय सिद्धिसक्यो नि त। त्यसो भए त रवि लामिछानेको लागि यो रास्वपा पार्टी दर्तै गर्न नदिए भए हुन्थ्यो नि भन्ला भोलि कसैले। दर्ता भइसक्यो त।
सिद्धिसकेको सर।
सुन्नु न, दर्ता सुन
पोखरेल महान्यायाधिवक्ताले रविका विरुद्ध मुद्दा दर्ता गरिरहनु नपर्ने भनेर त ढिसमिस एक तहमा भएकै थियो त, यो चाहिँ किन उठाउनु भयो त फेरि?
होइन, तपाईँले यसरी हेर्नु न, रवि लामिछानेको पुरानो मुद्दाको विषय, नागरिकताको विषय त्यो च्याप्टरै क्लोज भइसक्यो, नयाँ प्राप्त गरेपछि त त्यो सिद्धियो नि त। त्यो हिजोको विषय थियो।
यो मुद्दा पनि प्रचण्डले रविलाई क्लिन चिट दिए, उनका महान्यायाधिवक्ता के बन्धु पोखरेल, उहाँको नाम मैले दिनबन्धु, उहाँले पनि क्लिन चिटै दिनुभएको, आइजिपीले पनि क्लिन चिटै दिनु परेको थियो संसदमा आएर।
दिनबन्धु पोखरेल
अनि त्यो मुद्दा चाहिँ किन उठ्यो त?
यिनै केपी ओलीले पनि क्लिन चिटै दिएको, होइन, यिनै केपी ओलीका विश्वासपात्र होइन, यो सहकारी ठगी विशेष छानबिन समितिका होइन संयोजक सूर्य थापाले पनि रवि लामिछानेले सहकारीकोबाट रकम ल्याएको देखिन भनेर क्लिन चिट दिएका।
केपी ओलीले पनि क्लिन चिटै दिएको।
अब यिनका क्लिन चिटको हिसाब किताब नगरौँ। आज न्यायालयले होइन यो क्लिन चिट भनेको यो उनीहरूको यो राजनीतिक भाषा भयो, कानुनी भाषा चाहिँ के हो भने आज मुद्दा फैसला हुने होइन, आज थुन्चेक बहस हो। थुन्चेक बहसमा साधारण तारिक, धरोट वा पूर्वपक्षको तीनवटा चाहिँ अवस्था छ। पूर्वपक्षको लागि पठाउनु पर्ने अवस्था रहेन। हामीले कानुनमा के छ भनेर हेर्दाखेरि रवि लामिछाने को हो म चिन्दिनँ, उनीसँग म बसेर छलफल नै गरेको छैन, उनीहरूको मुद्दा हेर्ने वकिल पनि म होइन। तथापि मुद्दाको विषय कानुनमा के छ भन्दाखेरि हेर्दाखेरि यो विषयमा पूर्वपक्षमा पठाउनु पर्ने नदेखेपछि कि साधारण धरोट कि आज चाहिँ साधारण तारिकमा छुटेर घर जाने हुन्, अब मुद्दा चल्दै जान्छ, अन्तिममा फैसला के आउँछ भन्ने कुरामा चाहिँ सहकारी ठगी भन्ने जुन विषय लगायो नि, जुन मुद्दा होइन, यो मुद्दाको चाहिँ कुनै प्रमाण भेटिएन। अब के गर्नु पर्यो, रवि लामिछानेले अथवा सत्ता पक्षले प्रमाण कहाँ छ खोज्नु पर्यो क्या। गगन थापाले देखाएको प्रमाण, महेश बस्नेतले देखाएको प्रमाण, सूर्य थापाले खोजेर ल्याएका त्यो 3 महिना लगाएर त्यत्रो राज्यको शक्ति स्रोत प्रयोग गरेर चाहिँ के के प्रमाण खोज्यो त त्यो पनि ल्याउनु पर्यो होइन। अहिलेसम्म चाहिँ यो 3 महिनासम्म अनुसन्धान गरेर 3-5वटा जिल्ला अदालतका चाहिँ होइन अभियोजनकर्ताहरू, त्यहाँका प्रहरी प्रशासन, सरकारी वकिलले के के प्रमाण खोजे त्यो ल्याएर पेश गर्नु पर्यो क्या। त्यो संसदमा देखाएर ल्याएको प्रमाण होइन भने यसको दोषी र यसको भागी चाहिँ नेपाल सरकार हुनुपर्छ। झुटा मुद्दामा चाहिँ मुद्दा चलाएकोमा त्यसको भागी चाहिँ नेपाल सरकारले बोक्नुपर्छ। गगन थापा र यो चाहिँ महेश बस्नेतहरू, सूर्य थापाहरूले लिनुपर्छ।
अन्तिममा भनिदिनुहोस् तपाईँ, रवि लामिछानेको सहकारी ठगी प्रकरणमा पर्याप्त प्रमाणहरू पुगेनन् र अदालतले सजाय तोक्न सक्ने अवस्था रहेन। यदि भवितव्य भन्दैछु है,
भोलि सफाइ पायो भने पनि भन्नु न, भोलि सफाइ पायो भने के गर्ने भन्नुहोस् न।
सफाइ पाए भवितव्य भयो भने पनि उनका सम्बन्धमा सम्पत्ति शुद्धिकरणको कसुर चाहिँ कुनै इन्द्रेका बाउ चन्द्रे आयो भने पनि बचाउन सक्दैन, स्रोतहीन सम्पत्ति त करोडौँ देखिएको छ भन्ने कुरा छ। यसमा चाहिँ तपाईँको के धारणा छ?
अब यसो गर्नु पर्यो, एउटा उच्च स्तरीय नागरिक छानबिन समिति गठन गर्नु पर्यो। यो संसदीय छानबिन समितिले भएन, किन भएन भने नि काङ्ग्रेस, एमाले, माओवादीका एक एकजना प्रतिनिधि बस्ने अनि छानबिन गर्ने होइन, अनि प्रतिवेदन चाहिँ सरसल्लाह गरेर बार्गेनिङ गरेर एमालेको फलानु चाहिँ केसमा काङ्ग्रेस नबोल्ने, काङ्ग्रेसको विषयमा एमाले नबोल्ने, अनि एमालेको विषयमा माओवादी नबोल्ने, यो भागबन्डा गरेर यिनीहरूले चाहिँ जुन संसदीय समितिको रिपोर्ट ल्याउँछ नि त्यो ट्रेन हटाउनु पर्यो। नागरिक स्तरीय छानबिन समिति या चाहिँ न्यायिक, सुन्नु न, न्यायिक छानबिन हो न्यायिक छानबिन समिति गठन गर्ने होइन, शक्तिशाली एउटा चाहिँ आयोग गठन गर्ने र यो रवि लामिछानेको तपाईँले भन्नुभयो नि, रवि लामिछानेको र निकिता पौडेलको होइन उनका नाता गोता दाजुभाइ, भान्जा भान्जी, मामा माइजू सबैको सम्पत्ति छानबिन गर्ने।
यिनीहरू मात्रै नभन्नु न, राप्रपा रासपा पनि हिजो सहभागी थिए।
त्यति मात्रै होइन, केपी ओलीको पनि गरौँ। यो बालकोट दरबार कहाँबाट आयो, केपी ओली झापाबाट चप्पल पड्काउँदै आएको भनेर सबैले देखेका सुनेका होइन। वर्षमान पुनको चाहिँ बुढाबुढी चाहिँ चप्पल लाएर चाहिँ के अरे जनवादी बिहा गरेका होइन। शेरबहादुर देउबाले चाहिँ औँठी किन्न नसकेर हाम्रो भट्टराईजीले चाहिँ कृष्णप्रसाद भट्टराईको पिएले हिराको औँठी किनिदिएको। आज चाहिँ त्यो चाहिँ बालकोट दरबार र चाहिँ बुढा नीलकण्ठ दरबार अनि प्रचण्डको सम्पत्ति, यी नेता यो ठुला मन्त्री भएका, प्रधानमन्त्री भएका, राष्ट्रपति भएका, यी सबै उच्च स्तरका चाहिँ कर्मचारीहरू लगायत सबैको एकचोटि छानबिन गरेर सम्पत्ति शुद्धिकरण गरौँ। त्यसमा रवि लामिछानेलाई को एक नम्बरमा गरौँ, लाइनै राखौँ के अब।
बाटो खुल्यो।
अनि त्यसपछि जो जो सुन्नु न, जो जो अपराधी साबित हुन्छन् सम्पत्ति शुद्धिकरण लगाउने हो भने काङ्ग्रेस, एमाले, माओवादी, यो पुरानो पार्टी नेता, पूर्व कर्मचारी होइन, सार्वजनिक ओहदामा बसेका सबैको गरौँ।
बाटो खुल्यो,
र के गरौँ भने अहिलेको कारागारले त पुग्दैन, भरिभराउ छ, अहिले राख्ने मान्छे छैन होइन। त्यो भक्तपुरको एउटा चिडियाखाना बन्दैछ होइन, त्यो भक्तपुरको चिडियाखानालाई चाहिँ मा चाहिँ खुल्ला कारागार बनाएर त्यो सम्पत्ति शुद्धिकरण गरेर जो जो दोषी देखिन्छन् ती नेता, ती कार्यकर्ता, उच्च पदको मान्छेहरूलाई लगेर त्यहाँ चाहिँ सेल्टर बनाएर राख्ने हो, सबैलाई लगेर राख्ने।
नेता, व्यापारी, कर्मचारी सम्पूर्ण
राष्ट्रपति प्रधानमन्त्री भएकालाई 1-1 हजार टिकट दर राख्ने, मन्त्री सन्त्री सांसद भएका त्योभन्दा मिडियम स्तरकालाई 500 रुपियाँ राख्ने, अनि सर्वसामान्य किसिमका चाहिँ होइन
कर्मचारी, कार्यकर्ता, व्यापारी।
कर्मचारी। अब यहाँ त के भन्दाखेरि सम्पत्ति शुद्धिकरण त प्रहरी, आर्मीका चाहिँ सिपाही, प्रहरीका सिपाही, अनि तल खरदार सुब्बा, अनि त्योभन्दा नि सामान्य करका कर्मचारीहरू, मालपोत भूमि सुधारका सामान्य खरदार सुब्बालाई लगाइन्छ, तिनीहरूलाई पनि राख्ने, 5-5 रुपियाँ राख्ने। यो देश विदेशबाट संसारभरबाट यी भ्रष्ट नेताहरूलाई हेर्नलाई डलरमा टिकट काटेर मान्छे लाइन लागेर विदेशी पर्यटक पनि बढ्छ, नेपाली जनताहरू पनि पालै पालो यी भ्रष्ट नेताहरूको चाहिँ अनुहार हेर्नलाई चिडियाखानामा होइन त्यो चाहिँ लाइन लागेर टिकट काटेर हेर्छन्। त्यसकारण त्यो खर्बौँ अर्बौँ आम्दानी हुन्छ। त्यसकारण यी नेता कार्यकर्तालाई भक्तपुरमा खुल्ला कारागार बनाएर राख्ने,
त्यसो भएदेखि सम्पत्ति शुद्धिकरणको कसुरमा डामिएका यी जो जो दोषी प्रमाणित भएकाहरू हुन्छन् उनीहरूलाई कारागारमा होइन चिडियाखानामा राख्ने र त्यहाँ पर्यटकहरूलाई
चिडियाखानामा राख्ने, टिकट काटेर लाइन लाएर चाहिँ
टिकट बेच्ने हेर्नका लागि।
टिकट बेच्ने, राज्यलाई आम्दानी हुन्छ।
त्यही लाइनमा त फेरि रवि लामिछाने पनि गयो भने उनका लागि चाहिँ कति टिकट, कति हजारको टिकट रवि लामिछानेका लागि?
होइन रवि लामे, सुन्नु न, सुन, मन्त्री प्रधानमन्त्री भएका मान्छेहरूलाई 1-1 हजार राखौँ न।
रवि लामिछाने त अझ खुङ्खार हुन् नि त, मिडियाकर्मी पनि हुन्।
होइन होइन, यहाँ त प्रधानमन्त्री भएकै मान्छे भन्दा त तल हो, उप प्रधानमन्त्री त्योभन्दा तल हो नि त।
ए
उनको लागि पनि टिकट दर राखौँ, 1000 राखौँ, त्यो त राज्यको आम्दानी बढ्छ नि त।
भनेपछि शुद्धिकरण व्यक्तिबाट होइन अभियानका रूपमा लिएर जाउँ भन्ने यहाँको भनाइको सार रह्यो।
यदि सुन्नु, यदि दोषी सुन्नु, सबैलाई सम्पत्ति शुद्धिकरणको दुई धारे तरबार नेपाल सरकारले आज रवि लामिछानेमाथि जुन प्रहार गरेको छ नि, त्यो दुई धारे तरबार अब सबैमाथि प्रयोग गर्नु पर्यो के, सबैलाई पर्यो।
आफ्ना खप्परमाथि पनि राख्न साहस बोक्नु पर्यो।
किन भन्दा कानुन त सबैको लागि समान हो नि।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, अत्यन्तै प्रष्ट।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।